म मृत आत्मा बोलिराखेको हो है, मैले आफूलाई जीवित ठानेको छैन। जब मेरो देशको अस्तित्व नै जीवित चाहिँ नरहने स्थिति आइसकेपछि, जब नेपाली जनताको जिन्दगी नै, नेपाली जाति नै समाप्त हुने चाहिँ एउटा सङ्घारमा चाहिँ मुलुक अगाडि बढिरहेको बेला मैले आफूलाई जीवित छु भनेर मैले जीवनको चाहिँ यो चाहिँ मतलब भौतिक शरीरको होइन, मैले चाहिँ माया गरेर अब केही पनि हुँदैन है। म मर्न, म त्यही बेला मरिसकेका मान्छे, मैले भने म मृत्यु चाहिँ मेरो त्यही बेला भइसकेको छ। मैले आफ्नो आत्मालाई, मेरो चाहिँ आत्मबलिदान मैले त्यही बेला गरेँ जति बेला मैले यो मान्छेका विरुद्ध चाहिँ हाँकिएको युद्ध जुन छ, एक नेपालीले अर्को नेपालीलाई चाहिँ मार्ने युद्ध, यो युद्ध रोक भन्दै जति बेला मैले चाहिँ ग्रासरुटबाट चाहिँ सयौँ मान्छेहरू ल्याएर मैले काठमाडौँ जस्तो ठाउँमा आएर बसेँ, धरना बसेँ, त्यही भद्रकालीमा धरना बसेँ, सैनिक हेडक्वार्टर अगाडि, सबै शासकहरूलाई थाहा छ होइन, बाँचेका अहिले मरे केही गिरिजाहरू मरे, यो केपी ओलीलाई थाहा छ, वामदेवलाई थाहा छ, यो शेरबहादुर त त्यहीँ आएको थियो मलाई भेट्नलाई, यी सबै फटाहरूलाई थाहा छ नि। त्यसो भएको हुनाले यिनीहरूले त मलाई त्यही बेला मारिसकेका छन्। मैले पनि त्यो सुर्खेतमा गएर अथवा कालीकोटमा गएर मैले पनि भ्रष्टाचारको विरोध गरेँ भने त म पनि कुटिने रहेछु होइन, कुटिने रहेछु नि, कुटिन्छु, यो मलाई थाहा छ। मैले भन्ने गरेको छु सधैँ म यो देशको आन्तरिक शरणार्थी हुँ भनेर, किनकि मैले अहिले जे कुरा राजधानीमा सुरक्षित ठानेर मैले जे कुरा बोलिराखेको छु देशको पक्षमा, यही कुरा मैले कालीकोटमा गएर बोल्न सक्दिनँ है, मलाई त्यो अधिकार छैन, त्यो आँटै आउँदैन मलाई, किनकि मैले त्यहाँ बोलेँ भने म त्यही बेलुका मेरो मृत्यु हुन्छ, त्यसको एक डेढ घन्टामा मेरो मृत्यु हुन्छ, मलाई मारि नै दिन्छन् उनीहरूले, किनकि त्यो खालको संयन्त्र हो यो। युवाले, एउटा युवाले गरी खानुपर्ने युवाले होइन बोमसँग खेल्दैछ के होइन, केपी ओलीले के खेलिराखे, प्रचण्डले के खेलिराखे, के खेलेर बसिराखे, के सुरक्षा लिएर हिँडिराखे। एउटा चाहिँ ज्यानदार युवा जसले चाहिँ रगत पसिना बगाउन सक्छ, स्वयं आफ्नो जिन्दगी परिवर्तन गर्नका निमित्त देशभित्र वा देश बाहिर चाहिँ आफ्नो रगत पसिना बगाउन सक्ने युवा होइन बम बनाउँदैछ, त्यसले त्यसको लेखाजोखा गर्नुपर्छ कि पर्दैन यिनीहरूले?
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार। भ्रष्टाचारको विरोधमा उत्रिएका नेपालका लागि नेपाली अभियानका एक अभियन्ता ज्ञानेन्द्र शाही यति बेला अस्पतालमा उपचाररत हुनुहुन्छ। हामीले तपाईलाई विगतका भिडियोहरूमा देखाइसकेका छौँ उहाँको अवस्थाको बारेमा। के भ्रष्टाचारको विरोध गर्नु अपराध हो? यो एउटा गम्भीर प्रश्नको जवाफ राज्यका जिम्मेवार तहमा बस्ने व्यक्तिहरूले दिनुपर्ने बेला आएको छ। ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको विरोध गरेका थिए, त्यही आधारमा उनीमाथि जघन्य किसिमको यातना दिइएको छ, मानसिक यातना होस् अथवा शारीरिक यातना। उनी ट्रमा सेन्टरमा उपचाररत छन्। उनीमाथिको आक्रमणलाई बुद्धिजीवी विश्लेषकहरूले कसरी लिएका छन्? यो राज्य आतंक बढेको हो अथवा स्वाभाविक हो? विगतमा पञ्चायतकालमा नभएको घटना अहिले गणतन्त्रमा हुन थाल्यो भनेर सरकारको आलोचना भइरहेका बेला राजनैतिक विश्लेषक एवं वरिष्ठ पत्रकार अनिल योगीसँग हामी यस विषयमा थप जानकारी लिन गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
हजुर, यो ज्ञानेन्द्र शाहीको विषय त तपाईँले राम्ररी नजिकबाट अध्ययन गर्नुभयो, थाहा पाउनुभयो होइन? सुनिसकेपछि के लाग्यो सबैभन्दा पहिला तपाईँलाई? तपाईँको मनमा के आयो? ज्ञानेन्द्रजीमाथि आक्रमण भयो, प्रहरीले गिरफ्तार गर्यो भन्ने थाहा पाउने बित्तिकै तपाईँले यसलाई कसरी लिनुभयो?
म आजै मात्र पनि बिहान भाइलाई भेट्न गएको थिएँ ट्रमा सेन्टरमा। उहाँको शरीरलाई मैले हेरेँ, ती लागेका निलडामहरू, घाउहरूलाई हेरेँ, उहाँको त्यो एउटा खुट्टाको नङै भाँचिएको रहेछ। कस्तो भने यो अत्यन्तै यो मतलब राज्यको तर्फबाट भएको बर्बरता हो भन्छु म यसलाई। किन भन्दाखेरि एउटा प्रजातान्त्रिक शासन व्यवस्थामा एउटा नागरिकले समाजमा अथवा राष्ट्रमा भएका चाहिँ व्यथिति, विसङ्गति, भ्रष्टाचार, कुशासन, जनतामाथिको थिचोमिचो, यी यावत विषयमा चाहिँ एउटा सचेत नागरिकले ती आवाजहरू उठाउने उसको त्यो नैसर्गिक अधिकार हो। ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको विरोध गर्नु अथवा उनले चाहिँ यो देशमा चाहिँ भएको व्यथितिको विरोध गर्नु त्यो कुन मानेमा चाहिँ त्यो अन्याय हुन्छ होइन? अन्याय थिएन त्यो, किनकि विवेकयुक्त शासकहरूले चलाएको देश हुन्थ्यो भने उनीमाथिको हमला त्यो कल्पना पनि गर्न नसकिने विषय हो होइन? किनकि कसै न कसैले समाजमा त्यस्ता मुद्दाहरू, त्यस्ता विषयहरू उठाइदिएन भने राज्यका अवयवहरूमा काम गर्ने मान्छेहरू चाहिँ भ्रष्ट हुन सक्छन् कोही न कोही। त्यसो भएको हुनाले त्यसले त सपोर्ट पुग्ने हो होइन त्यस्ता व्यक्तिहरूले। अब मलाई त के लागिरहेछ भने जब मैले ज्ञानेन्द्र शाहीमाथि हमला भयो भन्ने जब चाहिँ माध्यममा आयो, त्यो हेर्दाखेरि त मलाई पनि कता कता है त्यो डर चाहिँ लागिरहेछ कि अहिले चाहिँ, होइन? किनकि देशका पक्षमा बोल्नु, भ्रष्टाचारका विरुद्धमा बोल्नु, भ्रष्टाचार गर्नु हुँदैन, नेपाली जनतालाई दुःख दिने काम गर्नु हुँदैन, चाहिँ आफ्नो देशको राज्यको ढुकुटीलाई हिनामिना गर्नु हुँदैन भन्नु त यहाँ त अपराध पो रहेछ त, होइन? यहाँ त जति चाहिँ अपराध गर्नेहरूले चाहिँ गरिरहेका छन्, होइन? उनीहरू चाहिँ शासन सत्तामा छन्, देश हाँकिरहेका छन्, होइन? अरबौँ अरब भ्रष्टाचार गर्ने मान्छेहरू कोही अख्तियारमा छन्, कोही प्रहरीमा छन्, होइन? कोही काहीँ छन्, कोही निजामतीमा छन्। देखिएका घटना हुन् नि त, होइन? नेताहरूले कति भ्रष्टाचार गरे, हिजो चप्पल लाउने हैसियत नभएका मान्छेहरू आज चाहिँ लखपति भएका छन्, करोडपति भएका छन्, अरबपति भएका छन्, होइन? त्यसो भएको हुनाले कहाँनिर चाहिँ बदमासी भयो, कसले के के कुन हदको बदमासी गर्यो, होइन भन्ने कुरा त त्यो त छर्लङ्ग देखिएको छ नि त। त त्यो कुराको विरोध गर्दाखेरि चाहिँ त्यसले कुटाइ खानुपर्छ। राज्यका सुरक्षाकर्मीहरूले पनि त्यसरी निर्घात रूपमा चाहिँ कुट्छन्, होइन? त्यस्तो चाहिँ मतलब भनौँ न एउटा कुनै ठुलो चाहिँ अपराध गरेको अपराधीलाई, होइन, नियन्त्रणभन्दा बाहिर जान खोजेको अवस्थामा चाहिँ हानेको जस्तो गरी हान्ने भने यो त कस्तो भने यो शासकहरूको विवेक गुमेको अवस्था हो है। प्रहरीहरूलाई पनि म चाहिँ ती तलका जवानहरू जसले कुटे त्यसमा जो संलग्न भए है, तिनीहरूले आफ्नै आमालाई सम्झ्याउन् भन्छु क्या म, है। तिनीहरूले यो भ्रष्टाचार गर्ने नेताहरूको यो कुशासनलाई सम्झिउन् भन्छु क्या म, होइन। हिजो चाहिँ प्रहरीका चाहिँ ब्यारेक हानेर, आर्मीका चाहिँ ब्यारेक हानेर आएका हुन् नि ती शासकहरू। हिजोका मरेका ती राज्यका सुरक्षाकर्मीहरूका आत्मालाई साक्षी राखेर यिनीहरूले चाहिँ न्याय गर्नु पर्थ्यो नि, होइन। यी त बदमास रहेछन् क्या यिनीहरू,
भनेपछि यो ज्ञानेन्द्रजी माथिको आक्रमण चाहिँ राज्य आतंक भनेर तपाईँले यसरी चाहिँ चित्रण गर्नुभयो होइन?
होइन। यो चाहिँ यस्तो आतङ्क चाहिँ देखियो जुन बेला युद्धको बेलाको मलाई स्मरण भयो क्या।
हजुर
युद्धको बेलामा कस्तो हुन्थ्यो भने माओवादी, त्यति बेलाका माओवादीलाई भेट्यो भने प्रहरीले यही प्रकारको चाहिँ दण्ड दिन्थ्यो।
हजुर
त्यो माओवादी हो कि होइन है, त्यसले चाहिँ बन्दुक बोकेको छ कि छैन, होइन, त्यो चाहिँ अथवा हाम्रा विरुद्धमा चाहिँ हामीलाई सिद्ध्याउन आएको हो कि होइन, होइन, त्यो कुराको कुनै अनुसन्धान गर्ने अथवा त्यसको चाहिँ अध्ययन गर्ने त्यो कुनै संयन्त्र थिएन, होइन। कसैले चाहिँ यो माओवादी हो भनिदियो भने अनि त्यो माथि चाहिँ त्यो चाहिँ गैर माओवादी भए पनि त्यो माथि हमला गर्थ्यो निर्मम ढङ्गले। त्यसरी धेरै चाहिँ नेपालीहरूलाई मारेपछि माओवादी चाहिँ को युद्ध चाहिँ चरम चुलीमा पुगेको हो। हिजोको शासकको जुन प्रवृत्ति थियो, जुन शासकका चाहिँ ती अङ्गहरू, सुरक्षा चाहिँ अङ्गहरूको जुन खालको विवेकहीनताको जुन पराकाष्ठा थियो, त्यसको उपज हो नि त माओवादी युद्धको चरम सीमामा पुग्नु भनेको त। अनि आज त्यो ज्ञानेन्द्र शाहीलाई त्यहाँका चाहिँ सञ्चारकर्मीहरूले चाहिँ गरेको उजुरीका आधारमा चाहिँ हमला गरियो भन्छ, होइन, त्यो कुरा बाहिर आएको छ। ती सञ्चारकर्मी भनेका साथीहरू ती कुन पार्टीका हुन्, होइन, त्यो मलाई थाहा छैन। उनले भ्रष्टाचार, म पनि कर्णालीकै भएको हुनाले मैले पनि त्यो सुर्खेतमा गएर अथवा कालीकोटमा गएर मैले पनि भ्रष्टाचारको विरोध गरेँ भने त म पनि कुटिने रहेछु, होइन, कुटिने रहेछु नि, कुटिन्छु, यो मलाई थाहा छ।
हजुर
मैले भन्ने गरेको छु सधैँ म यो देशको आन्तरिक शरणार्थी हुँ भनेर, किनकि मैले अहिले जे कुरा राजधानीमा सुरक्षित ठानेर मैले जे कुरा बोलिराखेको छु देशको पक्षमा, यही कुरा मैले कालीकोटमा गएर बोल्न सक्दिनँ है, मलाई त्यो अधिकार छैन, त्यो आँटै आउँदैन मलाई।
हजुर
किनकि मैले त्यहाँ बोलेँ भने म त्यही बेलुका मेरो मृत्यु हुन्छ, त्यसको 1-1.5 घन्टामा मेरो मृत्यु हुन्छ, मलाई मारि नै दिन्छन् उनीहरूले। किनकि त्यो खालको संयन्त्र हो यो। राज्य सत्ता भनेकै अपराधीकरण भएको छ, राजनीतिकलाई अपराधीकरणमा चाहिँ रूपान्तरण गरिएको छ र राजनीतिक दलका नेताहरूले आफ्ना कार्यकर्ताहरूलाई चाहे पत्रकारको आवरण, म यो दुःखका साथ भन्दैछु, म पत्रकार हुँ है, म पत्रकारहरूप्रति, पत्रकारिताप्रति मेरो सम्मान छ है, म मेरो आफ्नो पेसाप्रति मैले चाहिँ मलाई कुनै घृणा र चाहिँ हीनता बोध छैन।
हजुर हजुर
तर जसले दलीय पत्रकारिता गरे, होइन, ती साथीहरूप्रति मलाई चाहिँ एकदम चित्त दुखाइ छ मेरो। किनभने ल ठिक छ, पत्रकारहरूमाथि पनि ज्ञानेन्द्र शाहीले अपमान गरेको थियो, उहाँहरूको कुनै चित्त दुखाइ थियो भने उहाँहरूले बहिष्कार गर्न सक्नुहुन्थ्यो नि, उसको न्युजलाई बहिष्कार गर्न सक्नुहुन्थ्यो, होइन। अरू माध्यमहरू छन् नि त, होइन। पत्रकारले ठिक छ ल क्राइम के अरे क्राइम गरे उनले, होइन, साइबर क्राइम गरे, होइन, त्यसको लागि अदालतमा ले चाहिँ पुर्जी काटेको थियो भने के अमेरिकामा त थिएन त ज्ञानेन्द्र शाही त, होइन, काठमाडौँमै थिए उनी, सामाजिक अभियानमै थिए उनी, होइन, राज्यको संयन्त्र थियो, उनलाई यहीँबाट पक्राउ गरे पनि हुन्थ्यो नि। अनि सुर्खेतमा पुगिसकेपछि एउटा कार्यक्रम सञ्चालन गरिरहेको बेलामा एउटा चाहिँ सचेत एउटा नागरिक जो युवा हो, जो देशको पक्षमा बोलिराखेको छ, जसले भ्रष्टाचार चरम रूपमा चाहिँ भ्रष्टाचारमा फँसेको राज्य लाई एउटा चाहिँ सिस्टममा ल्याउनका निमित्त एउटा नागरिक तहबाट बल गरिरहेछ हैन। त्यो त उसलाई त यदि यो विवेकयुक्त शासकहरूले शासन गरेको देश हुन्थ्यो भने त त्यसलाई त सम्मान गर्नु पर्थ्यो, त्यसको सुरक्षा गर्नु पर्थ्यो। त्यसलाई छोपेर अनि त्यस्तो भकुर्ने हो त कुनै विदेशीलाई कुट्या जस्तो कुट्ने हो र कुनै अब विदेशीहरू चाहिँ यहाँभित्र आयो भने चाहिँ हैन इज्जतपूर्वक बसेर बाँचेर गएका छन्, चाहिँदा नचाहिँदा षड्यन्त्र गरेर गएका छन्, 5 स्टार होटलमा बसेर हैन नेताहरूलाई, यो देशका चाहिँ पत्रकारहरूलाई हैन विदेशीको चाहिँ गुलामी गर्ने, विदेशीका पैसा खाने मान्छेहरूलाई चाहिँ रातारात नदेखिने गरिकन चाहिँ मस्ती गराएका हुन्छन् उनीहरूले हैन। अब तर ज्ञानेन्द्र शाही कुटियो नि त हैन। ज्ञानेन्द्र शाही कुटिनु भनेको त यो देश सम्पूर्ण रूपले चाहिँ भ्रष्टाचारीहरूको चाहिँ हातमा रहेछ। प्रहरी पनि यो भ्रष्टाचारीहरूको एउटा संरक्षकको रूपमा काम गर्ने रहेछ। सबै निकायहरू चाहिँ भ्रष्ट रहेछन् भन्ने देखियो।
अब यो ज्ञानेन्द्र शाहीमाथिको आक्रमणबाट भ्रष्टाचारको विरोधमा जो संलग्न भएका छन् तपाईँहरू जस्ता थुप्रै नागरिकहरू यति बेला स्वतन्त्र रूपमा छाती फुलाएर भ्रष्टहरूको विरोधमा लागिरहेकाहरूमा त मनोवैज्ञानिक त्रास परेको देखियो, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
मैले अघि पनि भने तपाईँलाई, म डराएँ भने नि, ए बा मलाई पनि कुटिदियो भने होइन, उसलाई त कुटपिट मात्र भयो बाँच्यो, म मरेँ भने मारि नै दियो भने ठाउँमा पुग्यो हानेपछि त मान्छे मर्छ नि, गोली हान्नु पर्दैन होइन।
मर्छ, पर्दैन।
म मरेँ भने त मेरो बालबच्चा टुक्रा हुन्छन् है, मेरो को छ र यो देशमा? ज्ञानेन्द्र मरेको भए ज्ञानेन्द्रको श्रीमतीको के हालत हुन्थ्यो होइन?
हो,
यो यतिसम्म अपराध गर्नका निम्ति यो राज्य किन उद्धत भइरहेछ? यो राज्यलाई अथवा यो अहिलेको सिस्टमलाई सर्व उत्कृष्ट सिस्टम हो भन्नेहरू होइन, अथवा लोकतन्त्रका चाहिँ गुड्डी हाँक्नेहरू है, पत्रकारिताका चाहिँ खोल ओढेर चाहिँ अपराध गर्नेहरू, लुट्नेहरू, लुटेराहरू भन्न सकिन्छ नि त यिनीहरूलाई त। किनभने पत्रकारले त पत्रकारको चरित्र चाहिँ अवलम्बन गर्नु पर्यो नि, त्यो प्रदर्शन गर्नु पर्यो नि उसले। पत्रकारको काम प्रहरी लगाएर चाहिँ एउटा सामाजिक अभियन्ता जसले चाहिँ देशमा भइरहेको भ्रष्टाचारको विरोध गरिराखेको छ होइन, त्यसलाई चाहिँ कुट्न लाउने हो र त्यो प्रहरीहरूलाई त स्पेसल त्यहाँको चाहिँ मैले सुने अनुसार है, त्यहाँका चाहिँ ती पत्रकार भन्नेहरू होइन, त्यहाँको त्यो सङ्घीय सरकार, त्यहाँको मुख्यमन्त्री होइन, त्यो महेन्द्र शाही भन्ने छन् एकजना, उनी चाहिँ हिजोको लडाकु हुन् होइन, कति चाहिँ मान्छेहरूलाई चाहिँ हत्या गरेर होइन मारेर आएका मान्छे मुख्यमन्त्री छन् त्यहाँ होइन, उनले नै भ्रष्टाचार गरेका छन्। उनको श्रीमती नै के अरे थाई टिचर होइन, कहिले पनि स्कुल नगएर तलाब खान्थिन् भन्ने कुरा पनि आएको थियो। त्यही भएर यो देश नै लुटेराहरूका हातमा छ क्या, भ्रष्टहरूका हातमा। त्यसो भएको हुनाले ज्ञानेन्द्र शाही कुटियो, डर त भयो। अब तर हामी जस्तो देशभक्तहरूले भ्रष्टाचारको चाहिँ अन्त्य हुनुपर्छ भन्ने मान्छेहरूले मृत्युदेखि डराएर चाहिँ यो लडाइँ लडिन्न है, मृत्युदेखि हामी डराएका छैनौँ।
भनेपछि भ्रष्टाचार विरोधी अभियान कमजोर भएको छैन, अझ बलियो र सशक्त हुन्छ अब त्यसो भए।
तपाईँले देख्नु भएन आज विश्वभरिबाट चाहिँ ज्ञानेन्द्र शाही माथि भएको हमलाको प्रतिरोध गरिराखेका छन् नि नेपाली जनताले, नेपाली युवाहरूले प्रतिरोध गरिराखेका छन् नि। यदि मिल्ने भइदिएको भए, सक्ने भइदिएको भए आज लाखौँ नेपालीहरू चाहिँ विदेशबाट आएर ज्ञानेन्द्र शाहीलाई चाहिँ उसको त्यो घाइते शरीर चाहिँ बोकेर सडकमा आउनेवाला थिए है। त्यो स्थिति नभएर मात्रै हो है। नेपालीहरू बुझ्दैछन् ज्ञानेन्द्र शाहीमाथि किन हमला आउँदैछ भन्दा त उसले भ्रष्टाचारको विरोध गर्यो, भ्रष्टाचार गर्नुपर्छ, भ्रष्टाचार गर्न पाउनुपर्छ है, लुट्न देश पाउनुपर्छ, नेताहरूले जे जे मन लाग्यो त्यो गर्न पाउनुपर्छ हैन। दलालहरूले चाहिँ हामीमाथि शासन गर्दा के बिग्रियो, के अन्याय भयो, ठिक छ, यही हो लोकतन्त्र, यही हो प्रजातन्त्र भनेर भनिदिए भए ज्ञानेन्द्र शाही त कुटिँदैन थियो हैन। कर्णालीमा भएको भ्रष्टाचार ठिक छ, त्यो खानुपर्छ उनीहरूले हैन, खान पाइराख्नुपर्छ भन्दै भए त कुटिँदैन थियो हैन। त्यसो भएको हुनाले यो भ्रष्टाचारका विरुद्ध जब उनले चाहिँ अभियान छेडे हैन, उनी काठमाडौँमा हुँदा उनले चाहिँ सुरक्षित चाहिँ आफूलाई चाहिँ ठानेका थिए र सुरक्षित पनि थिए हैन, यहाँ त कसैले हमला गर्न सकेन। तर जब उनी चाहिँ सुर्खेतमा गए त्यहाँ हमला हुनु भनेको त के हो भने यो योजनाबद्ध ढङ्गले गरिएको हमला हो। योबाट चाहिँ त्यहाँको मुख्यमन्त्री, त्यहाँको चाहिँ ती भ्रष्टहरू हैन, पत्रकारिताको चाहिँ आवरणमा चाहिँ बेइमानी गर्ने ती साथीभाइहरूले चाहिँ बदला लियौँ, हामीले चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ सिद्ध्यायौँ अब भन्ने होला हैन। आज उनीहरूले चाहिँ ती आफ्ना चाहिँ मातहतका अथवा आफ्ना आदेशमा चाहिँ चलाइने प्रहरीहरूलाई जसरी उनीहरूले प्रयोग गरेर चाहिँ ज्ञानेन्द्र शाहीमाथि जुन खालको एउटा साङ्घातिक हमला गरे, जुन खालको एउटा चाहिँ निर्मम तरिकाको चाहिँ पिटाइ गरे हैन, यो पिटाइको बदला है, यो पिटाइको बदला यी पुलिसहरूबाट भोलि तिनीहरूले पनि चाहिँ खाने स्थिति आउन सक्छ। किनकि कहिल्यै पनि चाहिँ सत्यको चाहिँ तपाईँको चाहिँ हार हुँदैन, सत्यको जित हुन्छ।
अब यो हजुर, ज्ञानेन्द्रजीसँगै म यहाँलाई पनि जोड्न चाहन्छु।
ज्ञानेन्द्र सत्यको पक्षमा छ।
ज्ञानेन्द्रजीले सडकमा जे जति तितो र यथार्थ कुरा व्यक्त गर्नुभएको थियो त्योभन्दा पनि अझ तितो र यथार्थ कुरा तपाईँले व्यक्त गर्नुभएको थियो। तपाईँ आफूलाई असुरक्षित महसुस गरेको छु भनेर त भनिसक्नुभयो। अब ज्ञानेन्द्रजीको आक्रमणपछि तपाईँका यी अभिव्यक्तिहरू रोकिन्छन् अथवा रोकिँदैनन्?
होइन, म हेर्नुहोस्, म त त्यो युद्धको बेलामा मान्छेले मान्छेलाई मार्ने, एक नेपालीले अर्को नेपालीलाई मार्ने जब युद्ध सुरु गरे त्यो 56 सालमै म मृत मान्छे हो, म मृत आत्मा बोलिराखेको हो है। मैले आफूलाई जीवित ठानेको छैन। जब मेरो देशको अस्तित्व नै जीवित चाहिँ नरहने स्थिति आइसकेपछि, जब नेपाली जनताको जिन्दगी नै, नेपाली जाति नै समाप्त हुने चाहिँ एउटा सङ्घारमा चाहिँ मुलुक अगाडि बढिरहेको बेला मैले आफूलाई जीवित छु भनेर मैले जीवनको चाहिँ यो चाहिँ मतलब भौतिक शरीरको होइन मैले चाहिँ माया गरेर अब केही पनि हुँदैन है। म मर्न, म त्यही बेला मरिसकेका मान्छे, मैले भने म मृत्यु चाहिँ मेरो त्यही बेला भइसकेको छ। मैले आफ्नो आत्मालाई, मेरो चाहिँ आत्मबलिदान मैले त्यही बेला गरेँ जति बेला मैले यो मान्छेका विरुद्ध चाहिँ हाँकिएको युद्ध जुन छ, एक नेपालीले अर्को नेपालीलाई चाहिँ मार्ने युद्ध, यो युद्ध रोक भन्दै जति बेला मैले चाहिँ ग्रासरुटबाट चाहिँ सयौँ मान्छेहरू ल्याएर मैले काठमाडौँ जस्तो ठाउँमा आएर बसेँ, धरना बसेँ, त्यही भद्रकालीमा धरना बसेँ, सैनिक हेडक्वार्टर अगाडि, सबै शासकहरूलाई थाहा छ होइन, बाँचेका अहिले मरे केही गिरिजाहरू मरे, यो केपी ओलीलाई थाहा छ, वामदेवलाई थाहा छ, यो शेरबहादुर त त्यहीँ आएको थियो मलाई भेट्नलाई, यी सबै फटाहरूलाई थाहा छ नि। त्यसो भएको हुनाले यिनीहरूले त मलाई त्यही बेला मारिसकेका छन्, म मरिसकेको मान्छे हो। त्यसो भएको हुनाले म मृत आत्मा बोलिराखेको, यिनीहरूले मलाई मारेर यिनीहरू सदाबहार बाँच्छन् र यिनीहरू बाँच्नेवाला छैनन्। त्यसो भएर मलाई मार्न कोही तयार हुन्छ भने त्यो स्वयं त्यो जघन्य अपराधी हो, त्यो अपराधीको पनि मृत्यु हुन्छ। त्यसो भएको हुनाले म कसैप्रति अन्याय गर्नका निमित्त मैले बोलिराखेको छैन, मैले देशको पक्षमा बोलिराखेको छु। भ्रष्टाचार गर्नु हुँदैन भनिराखेका छौँ हामीले, सुशासन देऊ भनिराखेका छौँ, जनतालाई सुरक्षा देऊ भनिराखेका छौँ। एकजना नेपाली अर्को नेपालीका विरुद्धमा लड्ने जुन खालको एउटा त्यो मानसिकता त्यो कसरी विकास भयो होइन, त्यो कसरी विकास भयो यस्तो देशमा होइन। सारा चाहिँ शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको देश हो यो है। एक नेपालीले अर्को नेपालीलाई बचाउने हामीसँग सभ्यता थियो होइन। बाँडी चुडी खाने, ओल्लो घरमा चाहिँ खानेकुरा छैन भने पल्लो घरकोले चाहिँ आएर खाना दिने होइन, माना दिने, सापड दिने, बेसाह दिने चाहिँ देश हो नि त यो होइन। आज किन चाहिँ एक नेपालीले अर्को नेपालीको चाहिँ झ्यालबाट चाहिँ गोली हानेर मर्नुपर्ने स्थिति बनाए यिनीहरूले? अपराधी होइन् कि होइन नि यिनीहरू? त्यसो भएको यस्ता मान्छेहरूबाट चाहिँ म डराउने होइन, मैले डराउनु पर्ने अनि यिनीहरूले चाहिँ हामीमाथि शासन गर्ने र नेपाली जनतामाथि चाहिँ शासन गर्ने परिस्थिति जुन छ, यो परिस्थितिबाट हामी जस्तो मान्छे डरायौँ भने तपाईँको यो देश मुक्त हुँदैन, नेपाली जनताले न्याय पाउँदैनन्। त्यसो भएको हुनाले मलाई यो अलिकति त्यो फिलिङ भयो कि यिनीहरूले मलाई पनि कुट्छन् कि भनेर, तर त्यो महत्त्वपूर्ण पक्ष होइन। अब चाहिँ के हो भने अब हजारौँ ज्ञानेन्द्रहरू सडकमा आउनुपर्छ, हजारौँ चाहिँ लाखौँ ज्ञानेन्द्रहरूले चाहिँ अब मृत्युका निमित्त पनि मृत्युसँग खेल्नुपर्छ है। त्यसो भएको हुनाले यो कुनै डर होइन, अगाडि बढ्ने हो।
अब यो ज्ञानेन्द्रजी माथिको आक्रमण पछाडि भ्रष्टाचार विरोधी अभियान कसरी कुन बाटोबाट अगाडि बढ्छ?
अब यसमा अलिकति केही साथीहरू आफ्नो तरिकाले गरिराख्नु भएको छ होइन, उहाँहरूले अब समीक्षा गर्नुपर्छ होइन। हामी पनि एउटा चाहिँ अब यो हप्ताभित्रैमा हामीले एउटा देशभक्त राजनीतिक एउटा समूह हामीले खडा गरेका छौँ। त्यसमा धेरै चाहिँ समाजका चाहिँ बुद्धिजीवीहरू, सुरक्षा अङ्गकै पूर्व सुरक्षा अधिकारीहरू लगायत केही मान्छेहरूलाई हामीले जम्मा गरेर हामी एउटा अभियानमा हामी जाँदैछौँ। हामीले पनि यही भ्रष्ट शासकहरूकै विरुद्धमा जाने हो, स्पष्ट भन्नुपर्छ हामीले, किनकि यिनीहरूले गरेको शासन यो जनताप्रति उत्तरदायी शासन होइन। यिनीहरू विदेशीहरूद्वारा परिचालित छन्, यिनीहरूले यो देशको धर्म मासेका छन्, यो देशको संस्कृतिलाई मासेका छन्। यिनीहरूले भ्रष्टाचारलाई चाहिँ चरम रूपमा चाहिँ भ्रष्टाचारलाई चाहिँ यिनीहरूले संस्थागत गरेका छन् तलदेखि माथिसम्म। त्यसो भएको हुनाले भ्रष्टाचारको विरोध गर्ने माथि जुन ढङ्गको चाहिँ राज्य पक्षबाट जुन खालको एउटा हमला गर्नका निमित्त यिनीहरूले चाहिँ राज्यका आफ्ना संयन्त्रहरूलाई उक्साइरहेका छन्, उनीहरूलाई दुरुपयोग गरिरहेका छन्, त्यो क्रम यिनीहरूले जति बढाउँदै लिन्छन् नि त्यति नै यिनीहरूको अन्त्यको दिन चाहिँ नजिक आउँछ। त्यसो भएको हुनाले हामीले अब चाहिँ के गर्ने हो त भन्दा सबै म यो देशको चिन्ता गर्ने, भ्रष्टाचारको विरोध गर्ने जति चाहिँ बुद्धिजीवीहरू चाहिँ विद्वत वर्गहरू छन् होइन, वकिलहरू छन्, अन्य चाहिँ पत्रकारहरू छन्, सबै छन् होइन, ती सबै चाहिँ देशको माया गर्ने, भ्रष्टाचारको चाहिँ विरोध गर्ने सबै सङ्घ संस्थाहरूलाई, ती अभियन्ताहरूलाई हामी एकपटक एक ठाउँमा बसौँ, अब अलग अलग ढङ्गले हामीले सङ्घर्षमा हामी गयौँ भने यो शासकहरूले चाहिँ हामीलाई टेर्नेवाला छैन। आज ज्ञानेन्द्र शाहीलाई कुटे, भोलि अनिल योगी कुटाइ खान्छ, भोलि चाहिँ सुरेन्द्र भण्डारी कुटाइ खान्छ, होइन, अर्को कसैले कुटाइ खाला। त्यसो भएको हुनाले हामी एकीकृत हुनुको विकल्प छैन। हामीले चाहिँ कुनै राजनीतिक सिद्धान्त बनाएर एकीकरणको कुरा गर्ने होइन। सबैले आफ्नो ब्यानर बोकौँ, तर हामी कुनै पनि कार्यक्रम आयोजना गर्दाखेरि चाहिँ एउटै चाहिँ समय र सबैको सहभागिता हुने गरिकन सबै सङ्घ संस्थाहरू, सबै चाहिँ अभियन्ताहरू एक ठाउँमा उभिएर हामीले चाहिँ आन्दोलन अथवा सङ्घर्षलाई, एउटा शान्तिपूर्ण सङ्घर्षलाई हामीले चाहिँ नेतृत्व गर्ने गरिकन अगाडि आउन सकेनौँ भने चाहिँ हामीमाथि अरू थिचोमिचो हुन्छ र नेपाली जनता अरू अन्यायमा पर्छन्। भ्रष्टहरूले अरू केही महिना, अरू केही वर्ष चाहिँ उनीहरूले देश लुट्ने उनीहरूलाई मौका मिल्छ। त्यसो भए हुनाले त्यो मौका अब यिनीहरूलाई दिनु हुँदैन। यिनीहरूलाई एक मिनट पनि मौका दिनु हुँदैन थियो, होइन? किनकि यिनीहरूले शासक त वर्षौँ वर्ष एउटा शासकलाई परीक्षण गर्नु पर्दैन नि, होइन? यिनीहरूले त एक दशकसम्म त मान्छे मारे, होइन? मान्छे मारेर पनि के गरे? त्यो माओवादी युद्ध पनि त्यो पैसा कमाउने माध्यम थियो, होइन? त्यो यहाँका बुद्धिजीवी भन्ने, मानवाधिकारवादी भन्नेहरूको पनि माध्यम थियो। त्यो युद्धमा लागेर चाहिँ ब्याङ्क लुट्ने, चन्दा उठाउनेहरूको पनि कोही इमान्दार थियो होला नि, धेरैको त त्यो लुट्ने माध्यम बन्यो, होइन? अहिले पनि फेरि त्यही लुट्ने माध्यम हो। राज्य पनि केही चाहिँ अपराधिक चाहिँ मनोवृत्ति बोकेका मान्छेहरूको लुट्ने माध्यमको रूपमा राज्यले काम गरिराखेको छ, होइन? अनि अर्को चाहिँ पक्ष एउटा युद्धमा चाहिँ जान बाध्य पारिएको छ, तपाईँहरूले देख्नुभयो नि अस्ति, होइन? राजधानी जस्तो ठाउँमा चाहिँ, होइन, ब्लास्ट गर्ने गरी युवाले, एउटा युवाले गरी खानुपर्ने युवाले, होइन, बोमसँग खेल्दैछ के, होइन?
चारैतिर बम विस्फोट।
केपी ओलीले के खेलिराखे, प्रचण्डले के खेलिराखे, के खेलेर बसिराखे, के सुरक्षा लिएर हिँडिराखे? एउटा चाहिँ ज्यानदार युवा जसले चाहिँ रगत पसिना बगाउन सक्छ, स्वयं आफ्नो जिन्दगी परिवर्तन गर्नका निमित्त देशभित्र वा देश बाहिर चाहिँ आफ्नो रगत पसिना बगाउन सक्ने युवा, होइन, बम बनाउँदैछ। त्यसले त्यसको लेखाजोखा गर्नुपर्छ कि पर्दैन यिनीहरूले? यी त बदमास रहेछन् क्या, होइन? यिनीहरू चाहिँ यिनीहरूको विवेकले काम गरिरहेको छैन। यिनीहरूको विवेकले काम नगरेको हुनाले यिनीहरूका तल तलका जुन संरचनाहरू छन् जसले यिनीहरूलाई सुरक्षा दिइराखेका छ, है, यिनीहरूलाई चाहिँ जनतालाई चाहिँ धम्क्याएर, जनतालाई चाहिँ कुटेर, होइन, जनतालाई चाहिँ बन्दुक देखाएर, होइन, राज्यको चाहिँ त्यो तथाकथित पावरलाई सो गरेर यी भ्रष्ट शासकहरूलाई यिनीहरूले जसरी चाहिँ सुरक्षा दिएर राखिराखेका छन् नि, ती सुरक्षाकर्मीहरूलाई मेरो विनम्र अनुरोध छ, ए भाइ हो, है, तिमीहरूका हाकिमहरूलाई सम्झाऊ। म ती चारै सुरक्षा अङ्गका ती प्रमुखहरूलाई भन्छु म, है, नेपाल प्रहरीको चिफलाई, राष्ट्रिय अनुसन्धानको चिफलाई, चाहिँ नेपाली सेनाको चिफलाई र सशस्त्रको चिफलाई म अनुरोध गर्छु, तपाईँ चारजनाको दिमाग चाहिँ सन्तुलित गरेर एकचोटि चलाउनुहोस्, सो विवेकलाई प्रयोग गर्नुहोस्। यी शासकहरू कुन तरिकाले आएका हुन्, यिनले गरेका हिजोका अपराधहरूलाई समीक्षा गर्नुहोस्, अहिले यिनीहरूले गरेको भ्रष्टाचार र कुशासनलाई पनि समीक्षा गर्नुहोस् र आफ्ना जवानहरूलाई आफ्ना दाजुभाइसँग लडाउनु हुँदैन भन्ने कुराको चेत खुलोस् तपाईँहरूको। यदि चेत खुल्दैन भने राज्य मासिने त हो नि, राज्य मास्नै चाहेको भने राज्य मासिने त हो नि, होइन? सके हामी जोगाउँछौँ, होइन, देशभक्तहरू जोगाउँछौँ, सकिएन भने मासिन्छ। मास्नै सत्तामा बसेर मास्न चाहेको हो भने अपराधीहरूलाई सुरक्षा दिएर, विदेशीका दलालहरूलाई सुरक्षा दिएर ज्ञानेन्द्र शाहीलाई कुट्नका निमित्त चाहिँ सुरक्षाकर्मीहरू चाहिँ पुरा छाती खोलेर खुबै ठुलो बहादुरी गरेको ठान्छन् भने तिमीहरूलाई के भन्ने त हो? को हो त तिमीहरू? तिमीहरू जुन युनिफर्म लगाइराखेका छौ, तिमीहरूका घरमा दाल भात जे पाकिरहेका छ त्यो केपी ओलीका चाहिँ बाउको सम्पत्ति हो, त्यो प्रचण्डका बाउको सम्पत्ति हो। भाइ मस्ती के को मस्ती हो त्यो? त्यो ठाँटको ती काला सिसाका गाडी झन्डा लाज लाग्दैन? त्यो लङ्गौटी हो त्यो झन्डा, राष्ट्रिय झन्डा। के गरिरहेछ तिमीहरूले? है, सुरक्षा कसको दिइरहेछौ? जनता असुरक्षित छ, है, युवाहरू जसले देश बनाउनु पर्ने हो र समाजमा शान्ति चाहिँ कायम राख्नुपर्ने हो, त्यो युवा अशान्ति मचाउनुका निमित्त उद्धत भइराखेका छ, हैन? तिमीहरूका पछाडि लागेका तिम्रा जवानहरू नै तिमीहरूका हरेक कर्म, तिमीहरूले गरेको बेइमानीलाई उनीहरूले चाहिँ सूक्ष्म ढङ्गले अध्ययन गरेर बसिराखेका छन्, है। कुन हाकिमले कुन आइजिपीले के गर्दैछ तलको चाहिँ बाटोमा उभिने त्यो जवानलाई थाहा छ, हैन? त तिमीहरूको आदेश त जागिर खाएको हुनाले त्यो 12-15 हजार 16 हजार रुपियाँ तलब चाहिँ महिनाको पाएको हुनाले गर्दैछ। त्यो 15-16 हजारको मोह भङ्ग गरेका दिनमा आइजिपी साहबलाई सुट गर्ने एउटा सिपाही चाहिँ प्रहरीभित्र, है, सेनाभित्र, सशस्त्रभित्र, राष्ट्रिय अनुसन्धानभित्र नजन्मिएला? यही तरिका हो भने कति ज्ञानेन्द्रलाई कुटेर मार्छौ भाइ? होइन, कमसेकम विवेक प्रयोग गर न, होइन, यी शासकहरू को हुन्, यी कसरी आए, यी कोसँग मिलेका छन्, यिनले गरेको अपराध के हो, यिनले गरेको भ्रष्टाचारको चाहिँ हद कहाँसम्म छ, यो सबै कुरा बुझ भाइ। आफू बाँच, देश बचाऊ, होइन? नेपाली जनतालाई साथमा लिएर जाऊ न। नारा छ चाहिँ पुलिस र के जनताको के कस्तो मिठो नारा दिएको छ। राजनीतिक पार्टीका नारा र पुलिसका नारामा के फरक भयो, होइन? अदालतले आदेश दिएको, सरी, अदालतले पक्राउ गर्ने पुर्जी दिएको, ल दियो माने मैले, तर अदालतले पुर्जी दिई, अदालतले के छोपेर कुट्नु भनेको छ? भनेको छैन नि। खै आज मानवाधिकारवादीहरू ज्ञानेन्द्र शाहीको चाहिँ पक्षमा बोल्दैन नि त कोही पनि, कसैको वक्तव्य पनि आउँदैन, होइन? यदि कुनै राजनीतिक दलको कार्यकर्ता अथवा विदेशी को चाहिँ के अरे संरक्षकमा, होइन, उनीहरूको चाहिँ पैसामा कोही चाहिँ काम गरिरहेको थियो भने आज ज्ञानेन्द्र शाहीको ठाउँमा त्यो परेको भए त्यहाँ मानवाधिकारवादीहरू कति निस्किन्थ्यो होलान्, कति वक्तव्य आउँथ्यो होलान्। न ज्ञानेन्द्र शाहीमा आएन, किनकि एक त ऊ कर्णालीको मान्छे हो, होइन? यही ठाउँमा ज्ञानेन्द्रकै ठाउँमा कोही पूर्वको मान्छे हुन्थ्यो भने है यहाँ अर्कै हुन्थ्यो, होइन? तर ज्ञानेन्द्रसँग त अब कर्णालीकै मान्छेले कुट्या हो त्यसलाई, त्यो पुलिस भए पनि कुट्न लगाउनु त कर्णालीकै हुन् नि त। त्यो भएर त्यो कर्णालीमा कहिल्यै पनि चाहिँ त्यो रोजीरोटी नपुगेको है, गरिब चाहिँ भएको, होइन, पुँजीको गरिब मात्र होइन, विवेकका गरिबहरू भएको चाहिँ बस्ने बस्तीको रूपमा कर्णाली चिनिन्छ नि अहिले, होइन? लठुवाहरू बस्ने चाहिँ कर्णाली भयो नि। कर्णाली सभ्यता थियो, कर्णाली संस्कृति र सभ्यताको चाहिँ मूल हो त्यो, होइन? यी पछिल्लो समयमा यी विदेशीका विचार बोक्ने, विदेशीका धर्म मान्ने ज्यानमाराहरूका हातमा चाहिँ कर्णालीको शासन व्यवस्था गएको हुनाले, होइन, ज्ञानेन्द्र शाही त्यसको मारमा परेको हो। तर ज्ञानेन्द्र शाही बहादुर कर्णालीमा जन्मेको नेपाली आमाको सपुत हो, उसमाथि अन्याय भएको छ, यसको बदला नेपाली जनताले लिन्छ,
लिनुपर्छ। अब अन्त्यमा हामीलाई हेरिरहनुभएका हाम्रा तमाम दर्शकहरूलाई यहाँको तर्फबाट अपिल के छ?
म सम्पूर्ण चाहिँ देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो युवा हुनुहुन्छ है, म उहाँहरूलाई विनम्र अनुरोध गर्छु, किन आज ज्ञानेन्द्र शाही कुटिए, भोलि म कुटिएौँला। तपाईँहरूको सहानुभूतिले मात्रै पुग्दैन है, विदेशमा बसेर होस् या स्वदेशमा सहानुभूति मात्रै नदिनुहोस् है। अब तपाईँहरू सडकमा आउनुहोस्, देशका लागि सर्वस्व त्याग्नका निमित्त तयार एकपटक हामी हुन सकेनौँ भने एक महिना जति हामी सर्वस्व त्यागौँ, आफ्नो चाहिँ माना बोकेर हामी यो राजधानीमा आएर शासकका विरुद्धमा चाहिँ ज्याद छेडौँ। मर्नुपर्छ भने पनि हामी एक दुई सय जना बरु त्यो आन्दोलनमा मर्न तयार हौँ। पहिलो शहीद मै हुन्छु भने पनि म हुन तयार छु। देशका निमित्त मर्ने हो। अब चाहिँ कुनै शासकलाई सत्तामा पुगाउनका निमित्त मर्ने होइन, अब कुनै विचार यस्ता फगत राजनीतिक विचारको लडाइँ लड्ने होइन, अब देशभक्तिको लडाइँ हो। देशभक्तिको लडाइँ भनेको त्यसमा विचार हुँदैन, त्यसमा स्वाभिमान हुन्छ, त्यसमा चाहिँ देशको माटोको माया हुन्छ, देश कसरी चलाउने, समाजलाई कसरी व्यवस्थापन गर्ने, जनताको सुरक्षा कसरी गर्ने, विदेशीहरूको थिचोमिचोबाट देश कसरी चाहिँ बचाउने, यी विचार हाम्रा पुर्खाहरूले हामीलाई दिएका छन्। ती लिखित छन्, अलिखित छन्, सबै छन्। यी वाहियात चाहिँ फगत चाहिँ आयातित विचार चाहिँ बोकेर मुलुक बर्बाद बनाउने तत्त्वहरूबाट चाहिँ यो राज्य सत्ता चाहिँ हामीले खोज्नुपर्छ। त्यो खोज्नका निमित्त युवाहरू आउनुहोस्, न्यायको पक्षमा लडौँ, भ्रष्टाचारका विरुद्धमा लडौँ। जो देशभक्तहरू छन्, जो भ्रष्टाचारका विरुद्ध लडिराखेका छन्, उनीहरूमाथि भएको हमला आम नेपाली चाहिँ देशभक्तहरूमाथि, नेपाली युवाहरूमाथि भएको हमला हो। यसलाई चाहिँ यो आत्मसात गर्नुहोस् र देशभित्र एउटा चाहिँ सडक आन्दोलनमा आउनमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण जानकारीको लागि, विचारको लागि हामी आभार व्यक्त गर्दछौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्पष्ट वक्ता, राजनैतिक विश्लेषक, वरिष्ठ पत्रकार अनिल योगी। हामीले उहाँसँग सुर्खेतमा नेपालका लागि नेपाली अभियानका अभियन्ता, भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाहीमाथि भएको प्रहरीले गरेको आक्रमण र त्यस पश्चात स्वतन्त्र बुद्धिजीवीहरूले यो घटनालाई कसरी लिएका छन्, राजनीतिक विश्लेषकहरूको भनाइ के रहेको छ, के साँच्चै राज्य यो घटनामा चुकेकै हो त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अनिल योगीसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया लेख्न नभुल्नुहोला। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।